हेलो नमस्ते गाइज, आज चाहिँ मैले तपाईहरुको लागि एउटा स्पेसल अनबक्सिङ लिएर आएको छु है। त्योभन्दा पहिला चाहिँ यो कोठा यस्तो भद्रगोल छ, यो मिलाउँछु। अनि त्यसपछि यहाँ चाहिँ यो ठ्याक्क अगाडि चाहिँ हल्का स्पेस बनाउँछु। अनि त्यसपछि म यहाँ अनबक्सिङ गरेर देखाउँछु है, सामान के रहेछ, मैले किन लिएर आएको रहेछ भन्ने कुरा। अनि यो चाहिँ मैले पढ्न बाँकी भएको बुकहरू, यो चाहिँ पढिरहेको छु। यो नागरिक कर तिर्नु पर्ने रहेछ कि जुलाईमा एक वर्ष भएपछि, त्यो तिरेको छैन, तिर्नै बाँकी छ। यो चाहिँ बिमाको होला, पैसा पनि जतासुकै तिर्नुपर्ने छ। अनि यो चाहिँ मेरो नोट हो, केही इम्पोर्टेन्ट कुराहरू लेखेर राख्छु कहिलेकाहीँ। यो अहिले मेन्टली यो स्ट्रेस हुँदाखेरि चाहिँ यो कुराहरू यहाँ लेखेर राखेको छु। यो के अरे डेटहरू पनि लेखेर राखेको छु कुनै कुनै कुराको। अनि पछि भइसकेपछि घटना के अरे कुनै कुरा कम्प्लिट भएपछि चाहिँ म यो देखाउँछु। अरू चाहिँ केही पनि चलाउँदिनँ मैले, सिर्फ एउटा भिडियो एडिट गर्छु। अनि त्यसपछि सिर्फ फोन आउने जाने मात्रै छ। अहिले चाहिँ म सबै कुराहरूबाट टाढा बसेर आफ्नो माइन्डलाई फ्रेस गर्न खोजिरहेको हुनाले यो कुराहरू त तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ। अब चाहिँ यिनीहरू पनि पैसा सैसा पठाएर फालिदिनु पऱ्यो, के राखिराख्ने यो फोहोर, एकछिनमा चाहिँ यो ब्यालेन्स ट्रान्सफर गरेर फालिदिन्छु। यहाँ छ सामान अलिकति, अनि त्यसपछि अरू सामान यहाँ छ होइन, यसमा छ। अनि यो कार्टुनभित्र सुटकेस छ एउटा, अनि त्यो सुटकेसभरि सामानै सामान छ। अनि यो पनि भयो, यिनीहरू चाहिँ मैले त्यताभित्र हाल्नु भ्याएको छैन। लगभग 1 लाख जतिको सामान छ। ए यसमा के रहेछ भनेर म आफै कन्फ्युज भएको थिएँ कि, त्यही भएर अनि खोलेर हेर्नु खोजेको। तर यो चाहिँ उ त्यो रहेछ कि फ्यान मात्रै रहेछ होइन। यो चाहिँ अर्को यो फ्यान रहेछ होइन। यो चाहिँ ए कस्तो कुचेर आयो बच्चा सच्चा पनि। यो चाहिँ केबलहरू त्यो फ्यानको। अनि यसमा चाहिँ केही पनि छैन। म यो पनि खोलेर देखाउँछु ल के छ यसमा भन्ने कुरा। यो चाहिँ क्याप हो, धेरै पछि अर्डर गरेको थिएँ। यो चाहिँ सकेर अनि अहिलेको तत्कालको लागि भनेर चाहिँ एक पिस मात्रै थियो कि। यो चाहिँ फ्यानवाला क्याप हो होइन, यो 5 पिस अर्डर गरेको थिएँ। अनि यो ज्याकेटको लागि फ्यान हो, यो चाहिँ 2 पिस। अनि त्यो के अरे सुटकेसभित्र छ कि अरू सामानहरू होइन। यो चाहिँ मैले खासमा के गर्छु भन्ने सोचेको थिएँ भने यो बिजनेस सुरु गर्छु अहिले यहीँबाट, अब यो के अरे कोरियाको सकेपछि खाने बाटो आउँदैन भन्ने सोचिरहेको थिएँ। अनि ठ्याक्क मैले जब यो सामानहरू सबै सामानहरू अर्डर गरेँ नि, त्यसपछि चाहिँ त्यो मलाई यो मानसिक समस्या सुरु भयो कि। ठ्याक्क त्यही बेलामा त्यो एउटा घटना घट्यो, त्यसले चाहिँ मानसिक समस्या सुरु भयो। सामान अर्डर गरिसकेपछि कि अर्डर गर्नुभन्दा पहिल्यै भएको भए चाहिँ मैले सामानहरू अर्डर गर्थेन होला सायद होइन। अनि त्यसपछि त्यो मानसिक समस्या आयो। अनि मैले यो सामानहरू चाहिँ यत्तिकै अनबक्सिङ पनि नगरी त्यहाँ पनि नराखी त्यो चाहिँ मैले पहिले प्याक गरेको थिएँ। अनि यो सामान सबै आइसकेपछि चाहिँ त्यहाँ राखेर नेपाल पठाउँछु भन्ने सोचिरहेको थिएँ कि। नेपालमा मैले रिसिभ गर्ने मान्छे पनि खोजिसकेको थिएँ। सानदाईलाई भनेको अहिले म गर्दिनँ रिसिभ, अहिले म यो बिजनेस गर्दिनँ भनेर भन्नुभएको थियो। अनि मैले मान्छे पनि खोजिसकेको थिएँ कि। अनि ठ्याक्कै त्यो भएपछि मेरो माइन्डले कामै गरेन, पठाउने यताउति गर्ने त्यस्तो झमेला पनि गर्न सकेन। अनि त्यसपछि सामान अहिले जस्ताको तस्तै यत्तिकै छोडिदिइरहेको छु। त्यही हो, त्यहाँ चाहिँ के अरे त्यो कोरियन मास्कहरू अनि क्रिमहरू त्यो टाइपको छ। अनि यहाँ चाहिँ यो के अरे इलेक्ट्रोनिक कुनै इलेक्ट्रोनिक आइटमहरू यस्तो यस्तो टाइपको थियो कि, त्यो एउटा सुटकेस चाहिँ भरिएको छ। यो पनि सायद त्यसमै हालेर पठाउँछु भन्ने सोचिरहेको थिएँ मैले। तर अब यो समस्या आएको हुनाले अब कहिले के गर्छु भन्ने कुरा थाहा छैन। अब यो काम गर्छु कि गर्दिनँ भन्ने पनि थाहा छैन, खर्च पनि भइसक्यो होइन। तर पनि म हार चाहिँ मानेको छैन। अहिलेको लागि चाहिँ म यसलाई यहीँ प्याक गरिदिन्छु। मैले किन 1 लाखको यत्रो धेरै सामान किनेँ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुभयो। म अहिले काम सुरु गरेँ भने तपाईँहरूलाई थाहा हुन्छ। अनि त्यसमा चाहिँ के अरे पहिले आइसकेको, आधी सामान आइसकेको, यहाँ चाहिँ 2 पिस अनि त्यहाँ चाहिँ 3 पिस, टोटल 5 पिस थियो यो अनि यो सबै सामानहरू एक एक सेट थियो कि। अनि त्यही भएर अहिले चाहिँ नचलाइकन जस्ताको तस्तै राखेको छु। अनि त्यो ड्रोन त मैले पहिले तपाईँहरूलाई देखाएको थिएँ होइन, त्यो चाहिँ धेरै पहिला मैले लिगिसकेको थिएँ, त्यो पनि रिसिभ गर्ने मान्छे नपाएर त्यत्तिकै छोडिदिरहेको थिएँ। अनि अब यो पछि अलि पछि फ्रेस भएपछि सबै कामहरू गर्छु भन्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ। अनि मोबाइलहरू चाहिँ सबै त्यता छोडिदिएको छु, एउटा पनि खोलेको छैन। ल हेर्नु सक्छ, यो सबै धुलै धुलो भएर यस्तो यस्तो भइसकेको छ कि, यस्तो यस्तो मैले कुनै पनि चलाएको छैन। अहिले अब मोबाइल चलाएर यो सोसियल मिडियाहरू यताउति त्यस्तो हेर्ने केही पनि छैन। अनि त्यही भएर सबै बन्द जस्ताको तस्तै। त्यही नै हो आजको लागि पनि यति छोटो एउटा भिडियो बनाएँ। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अनि अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला है त। आफ्नो ख्याल गर्नुहोस्, मेन्टल हेल्थलाई अलिकति प्रायोरिटी दिनुहोस्। जस्तोसुकै समस्या भए पनि मेन्टल हेल्थ भनेको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। जब मेन्टल हेल्थ स्वस्थ हुन्छ अनि त्यसपछि सबै काम सक्सेस हुन्छ कि। जब मेन्टल हेल्थ खराब हुन्छ त्यसपछि फिजिकली पनि विक हुन्छ, सबै काम पनि बिग्रिन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाई बाई, आफ्नो ख्याल राख्नुहोस् है त।